हुर्रे भनेर फाल्दैन एकचोटि। ल ल ल पार्टी केटाहरूले जितेको पार्टी। ल ल सेनिङ हान्दैछ केटाहरूले। बा
अनि किनकि तिनजना मात्रै प्रेसर परेछ। अनि यो किपर बस्ने, दुईजना डिफेन्डर, यो डिफेन्डरको साइड सेन्टरसम्म 5 फिट दिन्छ।
ल नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि अहिले चाहिँ यस्तो घाम चर्किरह, भाइलाई फेरि आज घुमाइदिनु लान पर्ने रे, बेलुका जाने हो दाइ भन्दैछन् है। अब बेलुका जाने भनेपछि अब दिउँसै भयो नि, कसो कसो आफ्नो गाउँ घुमाइदिउँ भाइलाई है, फर्स्ट टाइम आएका भाइ। सो अब चाहिँ भाइलाई चाहिँ घुमाइदिनको लागि गोलाघाट जाँदैछौँ हामी। एउटा मात्र साइकल भयो, अर्को साइकल चाहिँ भएन है। अब चाहिँ खोज्न गएको गाउँमा, गाउँमा पनि रहेनछ। अब एउटा घर छ, एउटा घरमा सोधौँ ल। जाऊँ।
उता बाइक दिन्छ होला, उता बाइक दिन्छ होला।
कुन बाइक? अर्काको बाइक के माग्ने यार। साइकल ठ्याक्कै पाइयो है गाउँमा, खोजेर नपाइने चिज के छ र गाउँमा है, जे पनि पाइन्छ गाउँ। गाउँ भनेको यही हो कि एउटा मजाको कुरा चाहिँ है। सो हामी गोलाघाट पनि आइपुग्यौँ भाइलाई लिएर।
यस्तो
ओ उहाँ ब्लगर भाइ फेरि ब्लग बनाउँदै बसिरहन्। धेरै समयपछि, धेरै लामो समयपछि चाहिँ गोलाघाट आइयो भनौँ। पहिला पहिला त दिनदिनै आइन्थ्यो है, कति देखाउने गोलाघाटको भन्ने जस्तो हुन्थ्यो। अहिले चाहिँ धेरै समयपछि यहाँ बल खेल्न नि आइन्न नि त, आफ्नै ग्राउन्डमा खेलिन्छ। अनि खेल्न नआएपछि यता आउने खासै काम पर्दैन, त्यही भएर पनि आइएको थिएन। अहिले चाहिँ धेरै लामो समयपछि चाहिँ भाइलाई घुमाउन आउने क्रममा चाहिँ आइयो है। ल राम्रै भएर रहेछ गोलाघाट।
राप्ती कता, नारायणी कता?
यो नारायणी हो,
यो अहिलेको नारायणी उहाँ पारीको राप्ती हो।
यो नारायणी हो हजुर।
यो नारायणी
अनि तिमीलाई म यता लगेपछि राप्ती लैजान्छु त्यहाँ पुगिसकेपछि है।
ल हेर्नु ल। हाम्रो चाहिँ यो चाहिँ गोलाघाट अन्द्रौलीको चाहिँ हाम्रो प्रो ब्लगर होइन।
ल साथीभाइहरू एकछिन भाइलाई भ्लग गराउनु दिउँ है। कस्तो लागिरह भाइ?
मलाई एकदम रमाइलो होइन, एकदम दामी छ। तर नारायणीमा पानी रहन्छ होइन,
नारायणीमा अलि उता गएपछि पानी हुन्छ भाइ।
नारायणीमा पानी रसाए पो के भन्न थियो बिर्सेँ मैले, के डायलग दिनु लाग्थ्यो मैले बिर्सेँ कि।
ल सम्झेर भन न। ल दोभान आइपुग्यो भाइ, यही हो दोभान हेर, यही अगाडिको।
नारायणमा त मैले पानी देखिनँ, यताको साइडमा चाहिँ उता साइडबाट रहेछ होइन, राप्तीमा चाहिँ यतैको साइडबाट रहेछ।
उहाँ देखेन, उताबाट आखा नि, उताबाट आखा है नारायण। यताबाट चाहिँ पानी आइरह दोभान।
हामी चाहिँ यही हेर्न आएको यहाँ चाहिँ होइन।
ए हेर्ने माछा हेर्ने।
यति माछा हेर्ने अनि घरतिर टार
अहिले एकछिनमा गैँडा आउँछ, गैँडा हेर्ने।
गैँडा त आएको यो सम्झिने
भाइले चाहिँ डुङ्गामा बसेर फोटो खिच्ने अरे। ल हाम्रो राप्ती चाहिँ यही नै हो है, राप्ती। ओ my God.
हो। त्यस्तो त्यो त नगर्नु क्या।
ल बस्यौ, लैजाला है डुङ्गाले फेरि।
हजुर लान्न, उ त बाँधेछ त, त्यसले त्यो बाँधेछ कि बाँधेको छैन भने तपाईँले?
लैजान्छ, बाँधे होइन। ल ल लैजा,
ए नधकाल्नु न, नधकाल्नु त दाइ, धानिदिन्छु कि मैले यसरी नै, म धानिदिन्छु कि यसरी नै।
धकाल्दिउँ। ल यता आइज डुङ्गा। बुवा हिँड्यौ नि, कति कस्तो मजा आयो।
शक्ति मसँग कति
ल मैले डुङ्गा सफारी नि गरिदिएँ है भाइलाई।
पहिलो फोटो खिचिदिनु त अलि त्यो मान्छेको गाली गरेर
ती त नि आफ्नै गाउँमा आएर पनि अब त्यति घुमेर जाने भनेर आज चाहिँ यसो डुङ्गा सफारी गरिदिउँ भनेर डुङ्गा सफारी गरिदिनु लागेको है। ल डुङ्गा चल बेटुवा चल। सर हेवा तालैमा।
चल बेटुवा चल। त्यही पनि मेरो कारणले आज दाइले डुवा सफारी गर्नु पाउनु भयो। आफूले आफूलाई इले ला ला भन्दै भन्दै गयो क्या।
ओए ओए उल्टो हो नि त। यहाँ त फेरि गोही नि आउँछ कि साथीभाइहरू, यहाँ त फेरि गोही पनि हुन्छ है, गाह्रो छ भाइ। जाऊँ, गोही हुन्छ।
र किन एकछिन म एउटा टिकटक बनाउँछु यहाँ पहिला सुरुमा।
ए टिकटकर हो तिमी?
होइन म केही नै होइन, म टिकटक गर्ने ला नहल्लाउनु न धेरै, अलि यस्तो घापलापै भयो भने अनि यो राप्ती हो होइन।
डुङ्गा सफारी गरेर नि म
अहिले चाहिँ तपाईँलाई डुङ्गामा चाहिँ मैले तपाईँलाई राम्रो फोटो खिच्नु।
ओए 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 मा
ला झन्डै मलाई बगाएको।
ल आऊ
यसै ठेल्यो भने चाहिँ ठेलिँदो रहेछ, तर
राम्रोसँग आऊ है, खस्यो भने त मलाई पौडी खेल्न आउन्न।
मलाई आउँछ नि, मलाई आउँछ।
हाम्फा ल्याएर ल ल हाम्फा ल। ओए
डुङ्गा त यतिको चाहिँ तानेर चाहिँ राखिदिनुपर्छ है।
ल जाऊँ अब चाहिँ। अब कहाँ डुङ्गा सफारी नि गऱ्यौ भाइ होइन, अब के गर्छौ भन?
अब जाऊँ म उता माथि त्यो टावर हेर्नु।
टावर हेऱ्यो नि। ल चाहिँ भाइलाई जङ्गल सफारी गराउनको लागि मैले जङ्गलमा लिएर जाँदैछु है।
यो चाहिँ सर्लकै हाम्रो जङ्गल एरिया हो। सो जङ्गलभित्र पनि हामी छिर्दैछौँ भाइ।
हजुर।
जङ्गल सफारी नि गऱ्यौँ नि होइन, गर्दैछौ?
अँ अँ
ल ठिक छ। अब एकछिनमा यिनलाई चाहिँ हामीले के गराउँछौँ भन्दाखेरि चाहिँ भ्यू टावर सफारी नि गराउँछौँ है साथीभाइहरू। भ्यू टावर सफारी। हात्ती चढ्नमा घोडा चढ्न मन लाग्छ, घोडा साथी पल्टियो, घोडा चाहिँ छैन अहिले, नत्र म घोडा नि चढाइदिन्थेँ।
View tower, view tower.
सर जाने क्या हामी 1.5 करोडको पुलको बाटो जाँदैछु है आज। 1.5 करोडको पुल, बापरे बाप, के सोच्नुभएको हामी 1.5 करोडको पुलको बाटो पनि हिँड्छौँ, कस्तो होला भनेर सोच्नु होला है।
मलाई त्यो जङ्गलको बिच बिच टावर कता टावर
1.5 करोडको पुल, 1.5 करोडको पुल, अरे मजाक गरिरहेको भन्नु होला, के को मजाक, हाम्रो रियल कुरा हुन्छ।
1.5 करोडको पुल छ अरे।
हेर्नु 1.5 करोडको पुल
ओ वा, 1.5 करोडको पुल,
कस्तो लाग्यो 1.5 करोडको? अनि हेर्नु यहाँ 1.5 करोड।
1.5 करोडको पुल चाहिँ दामी रहेछ।
अनि गोलाघाटमा पुल बनेन पुल बनेन भन्नु भएन, हेर्नु यहाँ पुल बनिसक्यो गोलाघाटमा। ल हेर्नु सर, अलि राम्रोसँग आयो 1.5 करोडको पुल खसौला फेरि लच्किन्छ पनि हाम्रो यो झलुङ्गे पुल सर जस्तै हो है साथीभाइहरू, लच्किन्छ पनि है यो पुल। हेर्नु त तल हेर नि त, ल 1.5 करोडको पुल।
काली लाउनु कस्तो कुस्माको पुल जस्तो रहेछ है।
यहाँबाट हाम फाल्न पर्छ नि त हामी, हाम फाल भाइ,
साथीहरू, अब हामी टावरमा जान्छ, यहाँबाट हात पर्ने रहेछ।
ल नाग्न सक्छौ? ओए बवाल यार, म सक्छु?
मैले पनि सक्नु भएन त अहिले।
लड्डियो यार। अगाडिबाट चाहिँ राम्रो राम्रो केटीहरू मैयाहरू है, पुरा ड्राइभ पिकनिक आएको रहेछ कि, ड्राइभ पिकनिक। अगाडिबाट ऊ त्यहाँ अगाडिबाट चाहिँ ड्राइभ पिकनिक आएको रहेछ। हामीलाई मिसाउँछ कि नै है त, हामीलाई नि मिसाउनु न ड्राइभ पिकनिकमा। हजुर पैसा चाहिन्छ? कति रुपियाँ? 1000? यामा फ्रीमा मिसाउनु न। कहाँबाट आउनुभयो? ज्योतिनगर। ए है ज्योतिनगरबाट है त। मिसाउनुहुन्छ भने आउँछौँ के अरे, 1000 रुपियाँ चाहिन्छ अरे। बाप्रे बा। ल जाउँ, खाजा खान आएको ठ्याक्क है। त्यहाँ फेरि ड्राई पिकनिक चलिरहेको रहेछ,
सोल्टिनीहरूको ड्राइभ
ड्राई पिकनिक चलिरहेको रहेछ। हामीलाई त मिसाउनु भएन है, ठिकै छ। त्यही भएर हामी यता खाजा खान आयौँ, नत्र मिसाएको भए यता आउँथेनौँ होला।
होइन, हाम्रो टाइम भनेको यस्तो अनमोल भन्छ नि।
हामी चाहिँ सर्टसुटै खाएर अलिकति खरबुजा दिन्न, दिनु न, दिन्न भन्ने भाइ। भाइहरू हाम्रो चाहिँ यहाँ चाउमिन पनि आइपुग्यो है, चाउमिन अर्डर गराएको थियौँ। अनि ठ्याक्क त्यहाँ के हो केटीहरूले हामीलाई जिस्काउँछ नि त यार, कि त्यस्तो माने हो मैले। अनि हाम्रो चाउमिन पनि आइसक्यो। अनि साइडमा फेरि पुरा ड्राई पिकनिक हानिराखन् कि केटीहरूले। अनि हामीलाई नि बोलाउनु न, खाना दिनु न भनेको खाना दिएनन् है। खै अनुहार नपरेर हो कि के हो साथीभाइहरू। अब हामी यही चाउमिन भयो भने खानुपर्छ, अनि त्यसपछि जानुपर्छ। भाइ फेरि अलि छिटो जाने रे घर, त्यही भएर है। बाई बाई ल ल ल दाइ। फुटबल खेल्दिन आइदिएको है, अनि भाइ पनि गए, ठ्याक्कै गाडी चलाएर पठाइयो है।
बिहान गरी
अनि यहाँ ग्राउन्डमा चाहिँ कोही नै आएन। हिजो चाहिँ म्याच छ, आज शनिबार हो नि त, म्याच खेल्ने भनेर चाहिँ बोलाएको थियो, तर अहिलेसम्म चाहिँ कोही आएर रहेछ।
बिहान
अब एकछिनमा आयो भने चाहिँ यसो म्याच चाहिँ हानिदिउँला भनेको 1000-1500 कति हुन्छ है। होइन त भाइ, रेडी हो नि म्याचको लागि? यता झ्यारे बक्स छ फेरि, रेडी होस्।
रेडी आज त एउटा हजुर।
हो यो भएन, किपर बस्यो।
यो किपर बस्यो होइन, अनि किनकि तिनजना मात्रै प्रेसर परेछ। अनि यो किपर बस्ने, दुईजना डिफेन्डर, यो डिफेन्डरको साइड सेन्टरसम्म 5 फिट दिन्छ, यो अगाडि नै बस्छ, यो किनकि यता जान्छ। यस्तो गरेपछि ठ्याक्कै यो यहाँ आयो होइन, यो अनुसार ठ्याक्कै यो दुईवटा बढ्छ कि हल्का, किनकि यसले हुन्छ। अनि यसले यो मान्छे दुईवटा डिफेन्डर हल्का यहाँसम्म बढ्यो भने नि यो त यहाँसम्म आइदियो भने त यसले कम्ती अनि यो जना त 5 फाल्न सजिलो भने यो दुईजना कम्ती यहाँ बढ्यो भने कति गेम मिल्छ। तिनजना
हो मै
बसिन्छ अनि यतिले 5 फिट फिट्दा गाह्रो हुन्छ। कमसेकम ठ्याक्कै एकजना कभर बिचमा भयो भने चाहिँ ठ्याक्कै यस्तो हुनुपर्छ, यस्तो गरेपछि ठिक। ए यो होइन, यति भयो।
हो यहीमा खेल्नुपर्छ आज है। ल हामी चाहिँ पुरै प्लान बनाइसकेका छौँ है, यसरी यसरी खेल्ने भनेर। अगाडि हेर्न ल 4वटा 5वटा टिम आइसक्यो। यहाँ चाहिँ केटाहरू टिम छ, लस्कर टिम, त्यहाँ चाहिँ ट्रेनिङ हान्दैछ केटाहरूले। बा जित्ने आज।
दाइ म चाहिँ खेल्दिनँ, तपाईँहरू खेल्ने हो जित्नु क्या।
ल ल ठिक छ ठिक छ। बा ओ झ्यार्रे त दौडेको होस्। ए
रङ रहेछ हारेको।
हजुर आम्मा आँखा टल्के छ त दाइ यार। ओए यति मिठो चान्स अहिले नवबुद्ध युथ क्लबले घुमाइसकेको छ। कमेन्ट्री फेरि
क्या रे ओए, किन हो?
के छ?
ठिक छ।
ओए गोरो, ओए हेर राम। फाइनली गेम पनि जित्यो। अब चाहिँ पार्टी खान जाँदैछौँ है हामीहरू चाहिँ। होइन त केटा हो, हो नि होइन, पार्टी खान होइन।
एकदम पार्टी।
अनि मैले चाहिँ 3 गोल हानेको है एक्लैले, तिमीले 5 भन्ने होइन, यिनीहरूले चाहिँ गोल हानेको होइन फेरि।
दाइ मलाई 5 भनौँ न।
तर यो कुरा चाहिँ होइन 2-0 भयो हो। दुई गोलै ईश्वर भाइले हाने हो, 2 गोलै। 2-0 चाहिँ भयो हो, जित्यो। अब केटाहरूले चाहिँ चर्च एक गोल चाहिँ यो झ्यारे भ्लगले है मिलाएर गोल हानेको।
एक गोल कसले मिलाएर हानेको नि?
अब चाहिँ हामी पार्टी खान जाँदैछौँ है। पहाडी केटाहरू आउँदै पार्टी भनेपछि त फेरि जोसिँदै आउँछन् केटाहरू है। दाइ दाइ ए यहाँ हुनु रहेछ। ल यहाँ आउनु, पसलमा आउनु, सट्ट पारामा यहाँ। ए 100 रुपियाँ। ओइ ओइ पैसा होइन त, कसलाई दिएको मैले? पैसा होइन यार। रहेछ है रहेछ, जितेको आज केटाहरूले। अनि पियो दिनु, पियो पियो छैन। ओए पियो छैन रे। यामा
पियो खाने कुरो पनि।
ल जाऊँ, यहाँनिर होइन चाहिँ है। हेर्नु त यहाँ बा
गोल हानेको मैले हौ।
केटाहरूलाई लास्टमा छोड्नै जाने 5 रुपियाँको पियोको लागि। हेर्नु यहाँ छ।
भान्सा घर पाइन्छ कि दोकानमा?
आन्टी
आयो
आन्टी आन्टी ओ लाइन गयो।
तपाईँले मार्नुभयो
हेर केपी ओलीको सालो, मैले भनिरहेको छु धेरै दिन तिम्रो।
कहाँ आइरहेको थिएँ।
ए धन्न गाली खाएनौ केपी ओलीको सालो, लाइन आइरहेको रहेछ धन्न। उस छ कि नै पियो? पियो छ, पियो छ, पियो।
त्यो छैन।
ए पियो छैन रे।
अहिले बत्ती नभएर सक्यो।
सानो ल आऊ।
10 जना ह। ल चौचो, अब दाइलाई 100 रुपियाँ मात्र दिने त्यसो भए।
5वटा भन्छ, 5वटा आउँछ नि त। दुईजना गरेर खाना हुन्छ कि? हुन्छ ल, हुन्छ ल।
ल 20 खाल चौचो दिनु 10वटा।
चाउचाउ त दिन्छु, बरु त खुजुरा छैन भन्ने।
खुजुरा छैन उता बा ओ बासु दाइ 200 भनेपछि 300 रुपियाँ चाहिँ ह्यान्ड लिएर जानु है भोलि आएर। तिमीलाई के को 100 रुपियाँ? ए अँ त नि, ए अँ अँ यहीँबाट माग है 100 रुपियाँ नि। अनि दाइलाई 200 रुपियाँ दिनु।
कुन दाइलाई?
यो 10वटा दिनु न,
कतिवटा दिनु?
10वटा भएन अनि 200 रुपियाँ भएन, तपाईँले मलाई दिन पऱ्यो 300 रुपियाँ होइन फिर्ता। 300 रुपियाँमा पर्सानलाई 100 रुपियाँ दिनु, बासु दाइलाई
3 4 5 6 7 धेरै भयो।
5 6 7 8 9 10। ओ के धेरै भयो? ए
केटा ल जाउँ घर।
ए रहेछ।
ओइ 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 हुर्रे भनेर फाल्दैन एकचोटि। ल ल ल पार्टी केटाहरूले जितेको पार्टी। ल ल ल बुवा
ह्याप्पी बर्थडे हो।
मेरो बर्थडे है, मेरो बर्थडे साँडो।
चिन्दैन अब को हो तिम्रो?
चाउचाउ पार्टी है।
ल हामी गयौँ है। ल विप्लव गरेछ, विप्लव गरेछ।
ल ल ल
ल कसलाई?
ओइ कसलाई पुगेन?
दाइलाई हो कि एउटा? ए दाइले पाउनु पाउनु भयो, विप्लव दाइले दिन्छु त्यो।
भयो भयो भयो।
होइन रोक,
होइन
विप्लव दिनु पर्यो नि खेलेको मान्छे यार।
हामी दिएर आउँछौँ कि विप्लव दाइ?
जाम जाम। ल विप्लवलाई दिएर आउने हो। ओइ बासु दाइ ल नि त 200 रुपियाँ।
भयो भयो
ओ प्रशान्त लौ तिम्रो 200 रुपियाँ, 100 रुपियाँ।
म दाइलाई दिनु ल नि, भोलि ल्याइदिन्छु म।
राख राख।
मेरो ए कति?
छ कि दिन्छु
के भयो भयो कि? अँ भइसक्यो ल सबै। ल गिफ्ट जितेको पैसा फाइनल जित्यो।
चौथो बर्थडे आएको गाउँ
ल अँ ल बधाई छ, कङ्ग्रा।
जित्यो कसम के नहारे मलाई त साँच्चै जित्यो।
ल के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको लागि यहीँ छुट्टिन्छौँ है हामीहरू। जाऊँ अनि भोलि फेरि नयाँ भिडियो सँगै आउने नै छु। Hello thank you फ्यानहरू है मेरो साथीभाइहरू।
एउटा खाइसक्यो।
जाऊँ ल।
ए।
कहाँ बजार राख्ने म पूजा।
ल आजको लागि बाई बाई। आज शनिबार पनि हाट बजार जान्छु, हाट बजार गएको चाहिँ म भिडियो बनाउँदिनँ सायद है। सो गुड नाइट सबैजनालाई।